राम्रो दामी।
ल ल ल ल, गयो गयो गयो।
ब्यालेन्स गर्नै गाह्रो है दाइ।
एकदम। मलाई यहीँ त दुइटै पाङ्रामा त कस्तो ब्यालेन्स गर्नु गाह्रो छ। दामी। आफ्नो डेस्टिनी पुग्न थोरै।
त्यो खाले डुङ्गाहरू देखिन्छ। यहाँनिर बल पनि खेल्ने छ अनि पिङ पनि छ, लरे पिङ है।
When they hear that the ting goes bang, bang, do my ones or do with gang. Jump out cars or jump out vans. They run when they hear that the ting goes bang. Bang, do my ones or do with gang. Jump out cars or jump out vans. In
So hello everyone, welcome back to my new vlog. So I hope हजुरहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला अनि म पनि एकदम सन्चै आरामै छु। सो हाड खट्याक्क लाएर नयाँ भिडियो लिएर आइसकेको छु। आजको भिडियो चाहिँ च्यालेन्जिङ टाइपको हुनेवाला छ। म चाहिँ यहाँदेखि पिपी खोलादेखि जानेवाला छु। पर के भन्छ भन्दाखेरि त्यहाँ चाहिँ इख्रेनी भन्छ, त्यहाँ चाहिँ ग्राउन्ड पनि छ, क्रिकेट पनि खेल्नुहुन्छ त्यतातिर, ट्रेनिङ गर्नुहुन्छ क्रिकेट खेल्ने यताउता है। अनि त्यहाँ ढिको चाहिँ ठुल्ठुला डुङ्गाहरू छ। म त्यहाँ डुङ्गामा पनि हजुरहरूलाई चढेर देखाउने छु। साइकल त लग्दैन, त्यहाँ चाहिँ म गएर आफै गएर देखाउने छु डुङ्गाहरू यस्तो यस्तो छ भनेर है त। अनि आजको भिडियो चाहिँ एकदमै हार्ड सेक्सनवालो बाटो छ है त। आजको बाटो चाहिँ एकदम हार्ड छ, उकालो ओह्रालो उकालो ओह्रालो छ अनि धेरै उकालो पनि छ ओह्रालो पनि छ। अनि बिचमा चाहिँ पुरै यस्तो खोलोहरूले च्यातेर चाहिँ बाटोहरू एकदमै भनौँ न एकदमै हार्ड सेक्सन छ। कतैमा पानीको तालहरू छ, त्यहाँ चाहिँ के हुन्छ एक ठाउँ मात्र छ त्यस्तो हार्ड सेक्सन चाहिँ। हामी सिधै राइडमा भेटौँ। ल गाइस, अब चाहिँ हाम्रो राइड बबालै हुनेवाला छ। अब चाहिँ हामी राइडमा लागिसकेको छौँ है त। ल
राम्रो दामी।
ल ल ल ल, गयो गयो गयो।
गाई झरिहाल्यो, के गर्नु है। ल जाउँ अब, केही छैन। के भनिदिनु त ठाउँको अवस्था?
यो ठाउँ चाहिँ हल्का रद्दी थियो, त्यही भएर हो यहाँ यस्तो छ। अब यस्तो अगाडि चाहिँ यत्रो खाल्टो छ, यहाँ नझरे पनि त्यहाँ त फिक्स झर्थ्यो, तर यहाँ यस्तो छ। ल यहाँबाट सकिन्छ। ल ल ल, दामी दामी दामी।
गयो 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 गयो। दामी अगाडि गइसकेका छन् एमटिबी ज्ञानेन्द्र। ओ ल ल जान्छ बिस्तारै, उकालोमा झर्न सक्छ तर पनि केही छैन।
ल गाइस, एकदमै ओह्रालो छ, हामी बिस्तारै जाउँ होइन, केही छैन।
ल ल ब्रेक
ट्याक्क लाएर
ओह्रालोमा
ब्यालेन्स गर्नै गाह्रो है दाइ।
एकदम मलाई यहीँ त दुइटै पाङ्रामा त कस्तो ब्यालेन्स गर्नु गाह्रो छ।
अन्त यस्तोमा त झनै गाह्रो भइहाल्छ।
अगाडि अटो छ,
अब चाहिँ हामी टक्क इखेनी पुग्न लाग्यौँ है।
ल
एकदमै बाटो चाहिँ उकालो ओह्रालो छ कि यो बाटो चाहिँ, त्यही भएर पनि गाह्रो भयो।
दामी राम्रो गइरहेछ। कस्तो ओह्रालो छ,
हात गलिसक्यो हौ दाजु।
ओह्रालोमा ल ल अब हल्कै छ, अब ल हल्कै छ हल्कै छ, सकिन्छ सकिन्छ, ल सकिन्छ। ल ल ल ल ल ओइ ल ल ल ल ल दामी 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 गइरहेछ। Okay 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 okay, अगाडि गएर बनाऊँ न त हल्का। दामी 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 दामी, अगाडि जाऊँ न त हामी।
ए राइट साइडबाट बनाउँदै
ओके अगाडि आइज अगाडि आइज अगाडि आइज। ल हल्का मलाई बाटो राम्रो दामी, सकिन्छ। अब हल्कै, अब अलिकति बाँकी छ, सकिन्छ। हामी चाहिँ ग्राउन्डमा पुगिसकेको छौँ। ल ल ल राम्रो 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 गरिरहेको छ केटाले। ल पसिना पसिना भएको पुरै। दामी दामी दामी, सकिन्छ। अब थोरै छ, हामी अब आफ्नो डेस्टिनीमा पुग्न थोरै बाँकी छ। यही अगाडिसम्म हो, बाइक छ। ओके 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 ओके, दामी, आफ्नो डेस्टिनी पुग्न थोरै बाँकी, सकिन्छ। एमटिबी ज्ञानेन्द्र सकिन्छ। ल ल ल ल, राम्रो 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 राम्रो, लेफ्टदेखि बनाऊँ न त, के छ। ल राम्रो, अब आफ्नो डेस्टिनीमा पुग्न ल पुगिसक्यौँ हामी चाहिँ। अझै पनि केटोले गर्न सक्छ भने अझै हामी बनाउनेवाला छौँ। के हुन्छ अब केटोको हातमा छ। ल दियो दियो दियो, ल ल ल, ओके नजिक जाउँ न त हामी। ल ल ल सकिन्छ। ल ल ओ दामी। ल के भन्नु त अन्तिम।
ल गाइस, अलिकति परतिर चाहिँ झऱ्यो, अहिले चाहिँ हामी एकछिनमा भेटौँ है त।
ल गाइज, अहिले चाहिँ हामी जाने भनेको चाहिँ यहाँ ढिगो हो। मैले भनिरहेको थिएँ अगाडि नै हजुरहरूलाई, स्टार्टिङ पोइन्टमै भनेको थिएँ, यहाँ ढुङ्गामा जान्छु भनेर है त। यहाँ ढिगो हो, यो ढुङ्गाको ढिगोतिर एकदम बवाल नै सिन देखिन्छ तलतिर गारको, भेरीको भनौँ न है। अलि म चाहिँ ठाडो भाषा बोल्छु, थाहा नै होला हजुरहरूलाई। अनि टक्क मसँग चाहिँ क्यामेराम्यान को हुनुहुन्थ्यो त, दाइ हुनुहुन्छ चट्ट लाएर। ल अनि त्यहाँ चाहिँ मेरो साथी छ। ल ल है त जाउँ त अब। दाइहरू चाहिँ उ गरेर जानुहुन्छ अनि साथी पनि चलाएर जान्छ। म चाहिँ टक्क यस्तो हालत छ। आमामा बवाल। यस केटाको टायर। ल अनि म यहाँनिर छु है त। अनि यो चाहिँ अहिले सस्पेन्सनको हालत यस्तो छ, थाहा नै होला हजुरहरूलाई। अब चाहिँ म टक्क ऊ त्यो पारी ढुङ्गामा गएर हजुरहरूलाई भेट्छु है त। ल ल गाइज, अहिले चाहिँ आइसकेको छु चट्ट लाएर यहाँनिर है त। आमामामा कपाल त पुरै है, कति लामो छ काट्नुपर्ने। सो हेर्न सक्नुहुन्छ चट्ट पछाडि ब्याकग्राउन्ड। आमामामा यो तलतिर चाहिँ भेरी छ है। अनि यता साइडतिर हेर्न सक्नुहुन्छ चट्ट यो चाहिँ हाम्रो इखेनी पर्छ है त। इखेनी भन्छ यो चाहिँ 1 नम्बर वडामै पर्छ गाइज। आउनु सक्नुहुन्छ चट्ट फोटाको लागि बवालै ठाउँ छ। माथि ढुङ्गामा चढेको छु, तलतिर हेर्न सक्नुहुन्छ बवाल छ कि डेन्जर। आमामा हेर्नु त गाइज, बवाल बवाल। हामी चाहिँ अहिले टप ढुङ्गामा आएको छु। ए यहाँ तलतिर यस्तो छ है गाइज, हेर्नु त। आमामामा म यो टप ढुङ्गामा चढेको छु है त। अनि चट्ट अहिले माथि छु, दाइ तलतिर हुनुहुन्छ अनि साथी पनि तलतिरै छ है त। चट्टै सो दामी छ है, बबाल मजाले आइयो गाइस होइन। साइकल नल्याउने भनेको तर फोटोसुटको लागि हामीले साइकल ल्यायौँ है। फोटोसुटको लागि चाहिँ अति आवश्यक परेको हुनाले हामीले यहाँ साइकल ल्याउनै पर्यो बाध्यताले। तलतिर हेर्न सक्नुहुन्छ ढुङ्गै ढुङ्गा मात्रै छ क्या। फोटो चाहिँ गाइस यहाँ बवाल नै आउँछ है त, हजुरहरू पनि आउन सक्नुहुन्छ चट्ट खिच्नलाई। अनि यतातिरबाट यस्तो देखिन्छ, जाजरकोट खलङ्गादेखि आउनुहुन्छ भने चाहिँ हजुरहरू चट्ट यो देखिन्छ क्या डाँडो चाहिँ होइन। अब पिपेको गाडी हिँड्ने पुलदेखि चाहिँ अलिकति अगाडि पर्छ है त यतातिर है। गाडी हिँड्ने पुलमा आउनुभयो भने हजुरहरू चाहिँ त्योभन्दा अलिकति यता अगाडितिर चाहिँ यस्तो खाले ढुङ्गाहरू देखिन्छ। यहाँनिर बल पनि खेल्ने छ अनि पिङ पनि छ, लरे पिङ है। यो चाहिँ दसैँ तिहारमा हुन्छ अनि दसैँ तिहारमा युज हुन्छ यस्तो चाहिँ। अब दसैँ तिहार आउनु लाग्छ, अब चाहिँ चट्ट त्यो डोरीहरू बाँडेर चाहिँ अब राम्ररी खेल्ने हुन्छ भनौँ न है। ल त्यही हो, आजको भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोला। मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर जानुहोला गाइज। अनि भोलिको भ्लगमा भेटौँला, भोलिको भ्लग हेर्न नभुल्नुहोला गाइज है त।